वास्तवमा हो रहेछ के, छोरी मान्छेले छोरी मान्छेको पीडा बुझ्दो रहेनछ के। यो ठाउँमा चाहिँ एकदमै डेन्जरवाला कुरा छ अरे, यो त अति भएन र आमा भने के।
बेइज्जत गर्ने काम गर्ने
के साह्रो फुल फुलेको यस्तो। यो चाहिँ हाम्रो बुवालाई
ल यार, तिमीहरू त्यस्तै हो ल्याउने मान्छे।
यो त भएन र, किन नखानु। यस्तो भयो भने त हर कोही आएर भाँच्छ नि त, यस्तो पनि हुनुपर्छ कि साथीहरू। बाफ्रे बाप, साथीहरू हावा लागेर हैरान। सायद म मऱ्यो भने मात्रै भुल्छु होला।
Hello everyone,
Hello everyone, welcome back to our YouTube channel.
Baby तपाईँको आवाजले त यो मोबाइलमा रेकर्ड गर्नु पर्दैन, त्यही रेकर्ड भयो होला के।
केही छैन। सो गाइस, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन।
नयाँ भिडियोमा
Yes guys, after a long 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 time पछि तपाईँको दाई, तपाईँको भाइ, तपाईँको प्यारो मान्छे, तपाईँले एकदम धेरै माया गरेको मान्छे चाहिँ फ्रेस भएर आएको छु भनेर भन्छु भनाम होइन बेबी। आज चाहिँ केही हदसम्म चाहिँ फ्रेस भइसकेको छु म होइन, किनकि अब धेरै कुराहरू कति सोच्ने होइन, सोचेर त्यो कुरा पनि हुँदैन र सोचेर त्यो कुरा पनि पाइँदैन भनेपछि धेरै सोचेर पनि राम्रो हुँदैन, किनकि आफूले आफूलाई नै हानि हुन्छ होइन।
भन्न त भनिन्छ।
मलाई माया गर्ने मान्छे यति ठुलो युट्युब फ्यामिली हुनुहुन्छ भनेपछि मैले अरूको लागि रोएर कराएर बसेर त फाइदा हुँदैन नि त साथीहरू, मैले आफ्नो कामलाई नोक्सान गरेर त हुँदैन नि त साथीहरू होइन। त्यही भएर चाहिँ मैले धेरै कुराहरू सोचेर धेरै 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 भन्दा पनि धेरै दिनसम्म ग्याप लिएर हजुरहरूदेखि टाढा भएर मैले धेरै कुराहरू अनुभव गरेँ साथीहरू होइन। एकदम धेरै नै खिन्नता महसुस भयो होइन। अब ठिकै छ, जे भयो जस्तो भयो, त्यो कुराहरूलाई साइड लगाउँदै अहिले चाहिँ म अलिकति मुभ अन हुने प्रयास गरिरहेको छु। सो त्यही भएर चाहिँ आज हामी दुई बुढाबुढी कहाँ आएका छौँ त?
हाम्रो घर नजिकको भ्यू टावरमा आएको छौँ साथीहरू होइन। जाऊँ न त त्यहाँ अलिकति यताउता हेरौँ भनेर चाहिँ आएको थियौँ हामी, किनकि यहाँ फुल पनि फुलिरहेको थियो नि त। फुलको वरिपरि बस्न पाउँदा त यसमा त अलिकति अलिकति भन्दा पनि धेरै नै पोजिटिभ भाइब्स आउँछ नि त साथीहरू। त्यो भएर चाहिँ हामी यहाँ आयौँ अनि यहाँ हामीले दुई तिनवटा रिल्सहरू पनि बनायौँ होइन। अनि त्यसपछि अहिले चाहिँ भिडियो स्टार्ट गर्दैछौँ युट्युबको लागि।
यस गाइज, I hope हजुरहरूलाई हाम्रो यो ब्याकग्राउन्ड चाहिँ एकदम धेरै नै मन परिरहेको होला। हामीले चाहिँ यो व्हाइट ब्याकग्राउन्ड नै चुज गर्नुको कारण चाहिँ किन हो भनेपछि व्हाइट चाहिँ पिस यानि कि शान्तिको प्रतीक मानिन्छ नि त होइन। त्यही भएर चाहिँ हामीले व्हाइट ब्याकग्राउन्ड चुज गरेको र यहाँ चाहिँ विभिन्न थरीका फुलहरू पनि फुलिरहेको छ, त्यो सबै कुराहरू हजुरहरूलाई देखाउने छौँ। र साथीहरू, हाम्रो व्हाइट ब्याकग्राउन्ड कस्तो लागिरहेको छ, हाम्रो ठाउँ नजिक, हाम्रो घर नजिकै रहेको पार्कमा बनेको यो ब्याकग्राउन्ड कस्तो लागिरहेको छ हजुरहरूलाई? इफ हजुरहरूलाई मन पर्यो भने भिडियोलाई
लाइक गरेर चाहिँ भिडियो हेर्न स्टार्ट गरौँ है साथीहरू।
यस यता पनि राख्ने उता पनि राख्ने।
म त उतै उतै भएछु क्या, यहाँनिर बोले पनि आइहाल्छ आउन त। आज चाहिँ धेरै हावा चलेको हुनाले हामीले चाहिँ फोन उहाँ पर राखेर अनि योबाट चाहिँ रेकर्ड गरिरहेको छौँ, किनकि हामीले रेकर्ड आज कुनबाट गरेछौँ बेबी?
आइफोनबाट
आइफोनबाट त हो कि के वानबाट नै कि ऊबाट कि फाइभबाट कि फाइभबाट भनौँ न।
के मतलब के रेकर्ड? ए 5x बाट रेकर्ड गरिरहेको छौँ, त्यही भएर चाहिँ हामी अलिकति टाढा छौँ नि त, डिस्टेन्समा हुनको कारणले गर्दा चाहिँ माइक त छ हामीसँग, बट हामी चाहिँ त्यो प्रपर हिसाबले चाहिँ यसरी भिडियो स्टार्ट गरौँला भनेर चाहिँ आएको थिएनौँ नि त। सो यो ब्याकग्राउन्डहरू देख्दाखेरि चाहिँ एकदम धेरै नै खुसी भयो, एकदम धेरै नै खुसी मिल्यो नि त हामीलाई होइन। सो त्यही भएर चाहिँ हामीले यो ब्याकग्राउन्ड डिसाइड गरेर चाहिँ यसरी रेकर्ड गर्दैछौँ। I hope हजुरहरूलाई पनि मन पर्यो होला। ओ my God साथीहरू, आमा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  के साह्रो फुल फुलेको यस्तो, यो कुन ठाउँ होला साथीहरू, यस्तो यो कुन ठाउँ होला भनेर त अघि नै भनिसकेको, तर पनि
तर के कस्तो के है यो फुलहरू देख्दा के अब अरू मान्छेहरू हामीले धेरै ठाउँमा देखिरहेको हुन्छौँ नि त। अचेल अब लाली गुराँसको सिजन यो भनेको त होइन, लाली गुराँसहरू ए टिपेर जथा पाए त्यति फाल्ने लगाउने के के गर्ने भइरहेको छ नि त साथीहरू। अनि त्यस्तो गर्न हामीलाई मनै लागेको छैन। अहिलेसम्म हामी यो फुलमा कतिवटा भिडियो बनाइसक्यौँ तर हामीले एउटा पनि चुटालेको छैनौँ कि।
अनि
कस्तो लोभ लाग्छ नि त होइन बेबी, हेर्नु कस्तो मजाले खिलिरहेको छ बिचरा।
अनि
यो आफै झर्छ नि त, हावा चलिरहेको छ, यो भुइँभरि झरिरहेको छ, आफै झरेको त्यो झर्दा पनि लोभ लागिरहेको छ, तर आफै झऱ्यो पनि ठिकै छ नि।
झर्दा पनि लोभ लागिरह।
तर आफूले यसरी चुटाल्न चाहिँ यस्तो लोभ लागिरहेको, किनकि यो खिलेको हेर्नु न साथीहरू।
अनि सबले टिप्दै बस्दै गर्ने हो भने त साथीहरू यहाँ त कामै हुँदैन। अहिले मेरो बुढीले एउटा हाँगा चुटाल्ला, अर्कोले आएर अर्को हाँगा चुटाल्ला, कामै छैन नि त।
अनि
तर त्यही हो साथीहरू, आफ्नो घर नजिक भएका फुलहरू यस्तो कुराहरूलाई चाहिँ जति सक्दो तपाईँहरूले संरक्षण गर्नुहोला।
यस
कस्तो लाग्यो त मेरो बुढीलाई यो फुल?
कस्तो दामी मन पऱ्यो कि यसको यो अर्को कलर पनि छ साथीहरू, अर्को कलर पनि देखाउँछ मैले। तर यही मन परेको मलाई त व्हाइट नै।
एकदम व्हाइट चाहिँ बबाल छ है, यस्तो दामी फुलेको नि साथीहरू। ल तपाईँहरू आफै हेर्नुहोस् न, बौला फुलेको कि यो फुल त। अझ यो त झरेको भन्दै हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ नि त मान्छेहरू, उहाँहरूले चाहिँ यो त झरेको भन्दै हुनुहुन्थ्यो, तर यस्तो बबाल फुल देखा नि कुरै छोड्दिनँ।
बेबी एउटा कुरा भन्छु है तपाईँलाई म, के कुरा भनेपछि नि हामीलाई व्हाइट किन मन परेको होला भनेपछि अहिले हाम्रो जिन्दगी अँध्यारो कालो ब्ल्याक भइरहेको छ नि, त्यही भएर नि व्हाइट यति मन परेको हो कि आँखैमा परिरहेछ कि व्हाइट भन्दा नि अरू कलर छ नि त आँखामा पर्ने, तर यही कलर किन परिरहेछ? किनकि हाम्रो जिन्दगी पनि यस्तै व्हाइट बनाउन चाहिरहेको छ नि, त्यही भएर हो कि। के गर्छ बुढो, के गर्छ के अँ पनि भन्दैन हो।
हो पागल औरत कुछ भी करता है। ल त साथीहरू, अहिले चाहिँ एकदम धेरै नै मजा लागिरहेको छ यो फुल देखेर चाहिँ होइन। अब अलिकति हाम्रो सामानहरू लिएर आएको थियौँ यहाँ, त्यो सामानहरूलाई प्याक गरौँ। अब बिस्तारै बिस्तारै घुम्दै घुम्दै पुरै गोल राउन्ड घुमेर जाऊँ है बेबी, कस्तो रहेछ एकचोटि अवलोकनहरू गरौँ। खासमा त आज हामीले बैङ्कमा जानुपर्ने काम छ साथीहरू। मेरो बुढीले आफ्नो पिनकोड भुलेर हैरान छ, मलाई याद गर्न दिइरहेको थिएँ, मैले पनि कति कुरा याद राख्ने, मैले पनि भुलेँ, काम खतम छ।
तपाईँ त मलाई पनि भुल्न बेर छैन कुन दिन, फेरि मलाई पनि भुल्न बेर छैन कुन दिन
के रे त्यो हुनै सक्दैन, this is impossible.
भयो भने Impossible.
सायद म मऱ्यो भने मात्रै भुल्छु होला, मऱ्यो भने पनि भुल्दैन।
मर्ने कुरा मात्रै गर्छ कि तपाईँ बेबी, मलाई रिस उठ्छ त्यही भएर अचेल।
बाँचेर गाह्रो हुँदो रहेछ नि त, त्यही भएर अब मर्नुपर्छ कि भनेर सोच्छु, तर मर्ने होइन, मऱ्यो भने नामर्दको साबित थप्पा लाग्छ नि त, त्यही भएर बाँचेर देखाउने हो, हाँसेर देखाउने हो। यति राम्रो स्वर्गभन्दा पनि बबाल यो संसारमा नाचेर देखाउने हो।
Yes, be positive, always positive, बुझ्नु भएन?
ल त be positive. ल त साथीहरू, अब चाहिँ पोजिटिभ भएर हिँड्नुपर्छ। खै त यसको कभर?
हावा हावा
बाफ्रे बाप साथीहरू, हावा लागेर हैरान। आमामामामा, यस्तो फुलै फुलको बगैँचामा त साथीहरू हावा मात्रै लाग्दो रहेछ, उधुम हावा लाग्दो रहेछ, उधुम होइन बेबी?
एकदम।
यस्तो फुलै फुलको बगैँचामा मेरी माया शरमै लाउँछ तिमीलाई के जाते के भन्ने थियो बेबी।
होइन त, त्यस्तो होइन,
यो त भएन यार, यो फुल देखाउनु त लाजै हुन्छ यार।
होइन यो त बच्चा हो नि त बेबी, बच्चा हो त्यही भएर यस्तो भएको।
यो बच्चा हो,
यो फेरि दुईवटा कलरको रहेछ साथीहरू, यो बच्चा हो त्यही भएर यस्तो छ। अब अर्को पनि हेरौँ है, बच्चा भनेको त्यही हो, यहाँ पनि बच्चा, यो पनि बच्चा हो बेबी।
कच्चा कहाँ छ त कच्चा? आमा यो कलरको पनि रहेछ त, यो पनि बच्चै रहेछ। यो फुलको नाम के हो अरे बेबी? कतिपयलाई थाहा नहोला, त्यही भएर भनिदेऊ।
बरु हामीलाई थाहा नहोला बेगम्बरी भन्ने सुनेको थियौँ कि साथीहरू, के हो हामी त यसलाई त गेट फुल भन्थ्यौँ, अब यसको नाम त बेगम्बरी भनेको रहेछ के, अब के हो भन्नु होला अब।
ल हामीले चाहिँ यतातिर बेगमभरि भनेर चिन्यौँ र हजुरहरूलाई पनि भन्यौँ होइन, हजुरहरूले पनि भनिदिनु होला। र साथीहरू यहाँ साथसाथैमा रोजहरू पनि छ, कसैले पनि टिप्नु भएको छैन है। यस्तो दामी दामी बेबी, I love you.
आ काँडा
काँडा हुन्छ जिन्दगी, मान्छे भनेको हो यस्तै हुनुपर्छ कि बेबी, किन भन न, राम्रो पनि होस् तर उसलाई भाँच्न आउँदाखेरि काँडा पनि चुबोस् के
किन म भात नै गर्थेन, मलाई किन चुबेको?
नै, बुझ्यौ नि?
अँ
हामी कोमल भएर मात्रै हुँदैन के, यस्तै मात्रै भएर हुँदैन के। यस्तो भयो भने त हर कोही आएर भाँच्छ नि त, यस्तो पनि हुनुपर्छ कि साथीहरू साथमा साथसाथैमा, हो कि होइन भन्नु त तपाईँहरूले, हो कि होइन?
हो गुड
सोझो भयो भने त साथीहरू हर कोहीले हेपिदिइहाल्छ नि, फेरि दिइहाल्छ नि ताना होइन। यहाँ मान्छेले मान्छेलाई पत्याउँदैनन्, आफ्नोले आफ्नोलाई चिन्दैनन्। यस्तो यो जमानामा साथीहरू गुलाब जस्तो भएन भने त कामै छैन। गुलाब जस्तो भयो भने हर कोहीको प्यारो हुन सकियो, काँडा जस्तो भयो भने चुब्न आउनेलाई पनि चुबाउन सकियो क्या। सो त्यही भएर चाहिँ साथीहरू मान्छे भनेको गुलाब सरी हुनुपर्छ, कमलको फुल सरी हुनुपर्छ, हिलोमा फलिदियोस् के, जान पनि घिन लागोस् तर त्यसलाई पनि टिप्न मन लागोस् के, हो कि होइन बेबी?
हो।
ल त अब जाऊँ है त बिस्तारै बिस्तारै। साथीहरूको बगैँचा त ठुलो छ, यहाँ आएर हामीले भिडियोहरू त धेरै बनाएको छौँ। अनि साथीहरू हजुरहरू यही ठाउँको हुनुहुन्छ भने हजुरहरूलाई त थाहा नै छ होला यो ठाउँलाई के भन्छ भनेर होइन। यदि कोही पनि टाढा टाढाको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ थाहा नहोला कि यो ठाउँलाई के भन्छ भनेर होइन। यो ठाउँ चाहिँ साथीहरू हाम्रो यही प्रगति नगर रोहिणी खोलामा रहेको भ्यू टावर हो। भ्यू टावर चाहिँ यसले गर्दा चिनिएको हो कि, यसले गर्दा, यस साथीहरू यसले गर्दा चिनिएको होइन।
ओ यसले गर्दा साथीहरू यो माथिको टुटुरो।
यो ठाउँमा चाहिँ अहिले जान अलाउड छैन, यो जुन माथि छ नि यसमा चाहिँ जान अलाउड छैन, किनकि यो ठाउँमा चाहिँ एकदमै डेन्जरवाला कुरा छ अरे। सो त्यो कुरा चाहिँ हेर्नको लागि मलाई एकदम धेरै एक्साइटेड भइरहेको छ र एकदमै डर लाग्दो छ अरे। एकचोटि गएर हेरेर मात्रै आउँ, नजिकैबाट हेरेर मात्रै आउँला, त्यो चिज के हो त, त्यस्तो डर लाग्दो कुरा के हो त।
ल ल साथीहरू मेरो बुढोलाई चाहिँ यो कलर कुन हो भनेर जान्न मन लाग्यो एकदम धेरै।
कन्फ्युज भयो साथीहरू म यो कलर हामीले कुनै एडिट गरेको छैनौँ साथीहरू होइन। सेतोलाई सेतै कलर देखाइरहेको छौँ अनि पिङ्कलाई पिङ्क कलर नै देखाइरहेको छौँ, तर यो कलर चाहिँ केसमा पर्यो? सुन्तला कलर? सुन्तला पनि होइन।
सुन्तला पनि होइन धेरै,
केसरी कलर?
खै के हो यो, यस्तै छ है साथीहरू यो कलर हेर्नु।
के कलर होला साथीहरू यो?
यहाँ जाने भनेको तर बन्द रहेछ। यी यहीँबाट देखिरहेको रहेछ त बेबी,
बाहिरबाट देखिरहेको त नि, अघिबाट भनिरहेको छु।
ताला लगाउनु भएको रहेछ, माथि जान अलाउै रहेनछ।
अनि टोकेर उ गऱ्यो भने त डर हुन्छ त फेरि, खस्यो भने मान्छे।
अनि ल त साथीहरू तपाईँहरूलाई पनि देखाउँछु म त्यहाँ के रहेछ त।
बाहिरबाट देखिन्छ बेबी राम्रोसँग बरु।
ल हेर्नुहोस् त साथीहरू, अहिले यस्तो डेन्जर देखेको छ नि यो, बाप रे बाप, मह कति होला यसमा। यसलाई के भन्नुहुन्छ साथीहरू तपाईँहरू? हामी त भिरे भन्छौँ होइन, तपाईँहरू के भन्नुहुन्छ? अनि एउटा चाहिँ ऊ यो माथि रहेछ कि, यसले चाहिँ त्यति केही नि गर्दैन रे होइन। यो चाहिँ अब बाहिर भयो, ए यतातिर पो रहेछ त। यो चाहिँ बाहिर भयो साथीहरू होइन, त्यही भएर यसले चाहिँ टोक्दैन रे। त्यो चाहिँ ठ्याक्कै टाउकोमा ठोकिन्छ अरे कि, यो त ठ्याक्कै टाउकोमा ठोकिन्छ अरे कि मान्छेको।
अच्छा।
ल त गाइज, अहिले चाहिँ हामीहरू घर फर्किन लागेको है। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा, आमामामा यस्तो डेन्जर छ कि, डेन्जर डेन्जर डेन्जर।
डेन्जर देखेछ?
अझै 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 पछाडि, अझै पछाडि जानुपर्छ, अझै त्यसको ब्युटिनेस हेर्न।
पछाडि होइन, अझ अगाडि।
यस, अझ त्यसको ब्युटिनेस हेर्नको लागि अझै अगाडि जानुपर्छ हामीहरू। बाप रे बा, माथि भयो होइन।
वाउ, माथि भयो क्या साथीहरू, फेरि माथि के यता छ तल
ल नै नै नै, यही छ कि बबाल।
यही छ।
बाप रे बा।
यसको झोपा राम्रो छ नि त, बाक्लो।
लौ त गाइस, फुलहरू पनि हेरियो, एकछिन रमाइलो पनि गरियो होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ र घर गएर तुरुन्तै मेरो बुढीले ब्याङ्क एकाउन्ट भुलेर हैरान छ कि पागल आइमै। किन भुलेको?
अनि मलाई कहिले थाहा थियो र?
मैले याद गर्नु भने हो कि होइन?
तपाईँले याद गर्नुपर्ने हुन्छ र मैले गर्नु पर्ने।
ओ खो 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 खो।
मलाई साथीहरू तपाईँहरूलाई भनेको विश्वास लाग्दैन होला, मलाई हामी दुईजनाकै अकाउन्ट छुट्टा छुट्टै छ। मलाई आफ्नो अकाउन्टको पनि केही थाहा छैन। मलाई अहिलेसम्म एटिएम चलाउन पनि आउँथेन क्या।
ल हेर,
भनेपछि कतिसम्म म निर्भर भयो मलाई मेरो बुढासँग। राम राम, यो मान्छेले सिक सिक भन्ने, मलाई फेरि वास्तै नलाग्ने कि, किनकि अब दुईजना जता हो सँगै हिँडिन्छ नि त।
ल हेर।
अब एटिएमबाट पैसा निकाल्यो भने पनि राख्ने मैले नै हो। अनि मैले चाहिँ किन सिक्न पऱ्यो, मैले चाहिँ किन जान्न पऱ्यो भन्ने मलाई त्यस्तो के। कहिले काहीँ चाहिँ यस्तो सिचुएसन आउने बेलामा जुन बेला मेरो बुढोले सक्दैन, मेरो बुढो यताउता गर्न सक्दैन, त्यो बेलामा त म हुनु पऱ्यो नि त। अनि त्यो बेलामा मलाई बल्ल फिल भएको कि राम राम बुढोले चाहिँ सिक भन्थ्यो, मैले चाहिँ सिक्न पर्ने रहेछ है भनेर त्यति बेलामा फिल भयो।
हुँदा हुँदा फेसबुकको पनि थाहा छैन, कुनै पनि यो अनलाइनको एकाउन्टको कुनै पनि कसैको पनि थाहा छैन, सारा मै माथि हो जिम्मा, डिपेन्डेन्ट।
मलाई त्यसै पनि थाहा छैन, डिपेन्डेन्ट वुमन नै।
अब इन्डिपेन्डेन्ट हुनु पर्यो।
मलाई कस्तो गाह्रो लाग्छ यो चिजहरू, मलाई सिक्नै मन लाग्छ, मलाई भित्र मनदेखि नै मन लाग्दैन। अहिले बल्ल बल्ल मेरो बुढोले गाली गरी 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 एटिएमबाट पैसा निकाल्न चाहिँ आउँछ। अब त्यो अरू चाहिँ मलाई थाहा छैन साथीहरू, त्यो बोझ नलिने कि बोझ लाग्छ क्या मलाई।
चात्तरी हो र, हो र।
सबैको त्यो ऊहरू के अरे पासपोर्ट ल्याऊ, यताउता गर यताउता गर, पुरै बोझ लाग्छ। त्यही भएर चाहिँ I'm not interested for all thing.
ए A
जाबिनु
तपाईँहरूले बुझिहाल्नुभयो होला नि साथीहरू होइन, के होइन?
के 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 गरेँ है, मैले भनिदिन्छु त्यो हुन्न नगर्नु, मैले काटिदिन्छु फेरि सबै फेरि डिलिट हानिदिन्छु।
ल त जाउँ त साथीहरू, अब
साथीहरू म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, त्यसपछि अलि बेसी गरी बोल्नु पनि सक्दैन कि फेरि। साथीहरू म तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउँछु, त्यो देखाइसकेपछि हजुरहरूले थाहा पाउनुहुन्छ कि हाम्रोतिर के भइरहेछ भनेर।
गर्मी भइरहेछ।
यो देखेपछि त थाहा पाइसक्नुभयो होला साथीहरू कि गर्मी बढेछ है अब भनेर। गर्मीमा त खरबुजा नखाएसम्म त हुँदै हुन्न नि साथीहरू होइन। त्यही भएर चाहिँ चिसो चिसो खरबुजा पनि खाइहालौँ।
ल त साथीहरू, उद्घाटन भइहाल्यो है त। ए भगवान, कसैलाई नदिएर पहिले आफैले उद्घाटन।
धेरै गुलियो छैन नि बेबी,
ओखो खो, त्यो टेस्ट गर्नलाई हो।
धेरै गुलियो पनि छैन, गेरा मात्रै छ कि यस्तो यो।
बाप्पे बा,
लु त
हो र। ल त साथीहरू, मेरो बुढीले भनेको साँच्चै हो या के हो, अब त्यो पत्ता लाग्छ है। अब
हो, धेरै गुलियो छैन।
छ त यत्रो गुलियो
ए कस्तो मिठो गुलियो हुन्छ अनि यो हेर्नु साथीहरू, यहाँ हेर्नु त, यहाँ गेडै मात्रै सबै छ त।
छ क्या, गुलियो छ क्या।
गुलियो नखाने भएर गुलियो लाग्यो।
ल बेबे
के भन्छ कि मेरो बुढाले मोबाइल राखौँ चार्जमा भनेको त बोलाएको बोलाइ बोलाएको बोलाइ भयो के, कता हो म बस्ने अचम्म छ। मोबाइल चार्जमा राख्नु किन?
खान्न म यो खरबुजा, त्यो घिनलाग्दो खरबुजा ल्याएर आएर
लौ ल्याएको कसले हो? तपाईँले हो नि ल्याएको, फेरि के भयो?
खान्न जा, लगाएर फालिदिनु पर्छ क्या गणेश सर यार।
किन?
यस्तो यो किर्नै किर्ना हेर त, यत्रो यो किर्ना भरेर यो यस्तो किर्ना भएको खरबुजा पनि खान्छन् कसैले?
कुछ भी।
हामी त खाइसक्यौँ के अरे।
आमा किर्ना किर्ना नखानु,
यहाँ त किर्नै किर्ना, ए खरबुजाभरि किर्ना।
खै ल्याउनु कान ल्याइदिउँ।
ल
किर्ना मात्रै दिने कि खरबुजा पनि दिने?
टिप्न मात्रै दिने।
बड़ा हरामी हो बेटा।
मलाई फेरि यस्तो किचकिच किच हुन्छ नि साथी, यस्तो हेर्नु नि, यो देख्यो भने यस्तो घिन लाग्छ कि जुन ठाउँमा पनि गयो भने कतै केहीमा यस्तो किच देख्यो भने मलाई जम्मै यही भनेर जिस्काउँछ कि घिन मान्छ भनेर कि।
लाइक अब हजुरहरूले यहाँ साइडमा भिडियो हेर्न सक्नुहुन्छ त्यस्तो।
छि नगर्नु न मलाई के बेबी होइन, यता गर्नु यता। मलाई के तपाईँले त्यो साइडमा भिडियो हेर्नु भन्नुभयो नि, मैले इमेजिन गरेँ कि कस्तो हुन्छ भनेर।
मैले देखाए पनि सकेँ।
त्यो इमेजिन गर्दा नै मलाई घिन लाग्छ क्या साथीहरू। खै के हो, मलाई त्यो कुराहरूमा चाहिँ एकदम हुन्छ कि
हजुरहरू कतिलाई घिन लाग्छ कमेन्ट गर्नु होला।
त्यो के भन्छन् बेबी त्यस्तो कुरालाई
खै के भन्छन्, मलाई त फेरि त्यस्तो घिन लाग्दैन, मलाई फेरि मार्न मन लाग्छ कि यस्तो के ढुङ्गाले थिच्दिन मन लाग्छ कि सराउ सराउ, त्यो घिन लाग्दैन मलाई त, मार्न मन लाग्छ।
छुन मन लाग्छ। छि त्यो कतै कतै त्यो रिल्सहरू हेरेको बेलामा त्यो यस्तो कचा कचा जुम्रा परेको अनि के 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 गरेको आउँछ नि साथीहरू। ए भगवान्, त्यस्तो सम्झ्यो भने त मलाई जिरिङ जिरिङ हुन्छ।
अच्छा। गाइज हामी यसो कोलपुरबाट घुम्दै घुम्दै आएको थियौँ। हाम्रो यहाँको पुलमा रोहिणी खोला, जुन खोलालाई खोला भनिन्छ, त्यो खोलामा चाहिँ गयो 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 गयो, केटाहरूले बिच्काइदिए, केटाहरूले बिच्काइदिए, गोही देखेको थियो के।
भागो भागो, उयो सानो टाउको दिएको छ, सानो टाउको।
सर्लगै पानीभित्र जाँदो रहेछ है। यहाँ पनि गोही छ है साथीहरू, पौडी नखेल्नु होला यदि यहाँको नानी बाबुहरू कोही हुनुहुन्छ भने।
बेबी, अनि मान्छेहरू यहाँबाट जाँदै थियो त्यहाँनिर कसरी थाहा पायो त्यसले
थाहा पाइहाल्छ नि, सेन्स हुन्छ नि त उनीहरूलाई।
त्यो बाटो यार? अझै यो त सानो हो अरे, अर्को अझै ठुलो छ अरे। यही सानो हो क्या, अस्ति नै मैले पनि देखेको बेबी। त्यहाँ पारी थियो क्या।
ल त साथीहरू गोही देखाउँछु भनेको गोही त फ्वात्त भाग्यो पानीमा, यसरी भाग्यो कि पख है काली, पख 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 पख। तँलाई चित्त नबुझेको कुरा चाहिँ के होला भन्दा, हामी कतै बजार गएर आउनुहुन्न तँलाई? हामी कतै बजार गएर आउनुहुन्न तँलाई हैरान हुन्छ? एउटा यही त छ नि साथीहरू हामीलाई माया गर्ने। यहाँ भिडियोमा भन्, चित्त नबुझेको कुरा चाहिँ यहाँ भनिहाल्ने, टाउको तल लुकाएर काम छैन यहाँ भन्ने। यहाँ भएको चाहिँ के हो यहाँ? ल भन, अघि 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 जसरी कुरा गर्थे त्यसरी कुरा गर। बजारबाट कतै गएर आउनै नहुने। ल भन, यहाँ भन। छैन, देखिसकेको छ त्यहाँ, देखिसकेको छ। सामान हेर्नै पर्छ क्या यसलाई त। नाटक रे साथीहरू यहाँ।
मेरो खराब बानी छ, मेरो खराब बानी।
अनि के नाटक हो कि यो?
नाटक कहाँ हो र यो? यस्तो बुढो भएपछि यस्तो
यो त अति भएन र आमा भने के।
नै भयो छैन।
ल हेर्नु न साथीहरू, यो खुट्टा हल्ला गरे, दुइटै खुट्टा हल्लिन्छ उस्तै पऱ्यो भने
साथीहरू 70 वर्षमा यतिको जोस भएपछि अरू बेलामा के थियो होला के भन्नु त? हेर्नु अब धामी आउनु बेर छैन हल्लिँदा हल्लिँदा फेरि एकछिनमा।
दुइटै खुट्टा हल्लाउनु पर्छ हो, अझै जोरसँग।
यस्तै हो गरे
यो चुरोटमा आगो बल्या खै त,
छ यो भित्रभित्रै झर्छ
खै ल्याउनु त चुरोट, चुरोट यता ल्याउनु त, मैले जानेको छु यो चुरोटलाई।
चुरोट फेरि उल्टो फेरि।
कच्चा कुचुक पारिदिउँ म फेरि।
नै होइन, यो त यहाँ यसो हुन्छ।
अरे कहना क्या चाहते हो?
ब्याङ्क बन्द हुने बेलामा गएपछि कहाँबाट काम बन्थ्यो कि साथीहरू ब्याङ्कको होइन, त्यही भएर यसो घरको खाद्राङ खुद्रुङ यताउता बोकेर लिएर आयौँ होइन। अब त्यही हो खाद्राङ खुद्रुङ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ नास्ताहरू लिएर आएको छौँ यहाँ।
अब हेर्नु
यो नास्ता भइहाल्यो, यो दुईटा। अब यो फेरि हाम्रो नास्ता। What is this baby?
Samosa
Samosa होइन, what is this?
ए मासु
केसको मासु?
राङ्गा अलवेज फेभरेट।
राँगा होइन, भैँसीको मासु। प्लिज अलिकति इज्जत राख्ने काम नगर है।
राङ्गा त भन्नु पऱ्यो त, भैँसीको राङ्गा सुनिन्छ।
भैँसीको मासु, भैँसीको मासु हो यो, राँगाको होइन, भैँसीको।
ए इज्जत त्यसै बेइज्जत गर्ने काम गर्ने राङ्गाको मासु। हामीले फेरि जहिले पनि राङ्गाको मासु साथीहरू, अनि त्यहाँ चाहिँ हामीलाई चिनिसक्नु भएको छ, हामीले ह्याकुलोको भाग ल्याउँछौँ के, त्यो चाहिँ दामी हुन्छ नि त, कुरुकुरु हुन्छ नि त।
अँ
ह्याकुलो ह्याकुलो भनेपछि के हो?
जातेरी
यहाँ कुल्लो
आमाले खानुहुन्छ कि नै त भैँसीको मासु? अलिकति त खानुपर्छ। आमालाई फेरि छुट्टै परिकार चाहिन्छ
केही चाहिँदैन मलाई।
हिजो भर्खर बाख्राको मासु खाएको, अनि हामीले पनि खाएको, तर हामीलाई खाएको जस्तो नलागेको, त्यही भएर आज राङ्गाको मासु खान लगाएको।
हो, हामीले पनि खाएको त। जातेरी ए मिल्यो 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 मिल्यो।
मिल्यो नि टाइटल।
अरू अब त्यही बन्दाकोपी, अरे गोपीहरू लिएर आएको छौँ साथीहरू। अनि यो खुर्सानी भइहाल्यो होइन।
अनि अर्को एउटा कुरा छ स्पेसल, मलाई एकदमै मनपर्ने, हजुरहरूलाई पनि मनपर्छ होला सायद है, आँपको यो बनाएको। ल हेर्नुहोस् त साथीहरू, आँपको यो के अम्चुर भन्छ नि, अम्चुर, यो यस्तो मिठो हुन्छ साथीहरू, यो यस्तो मिठो हुन्छ।
यो त एक डिब्बा छ त बेबी,
यो भाँडे जस्तो पनि छ।
त्यो चुकिल छ
यो साग भाँडे जस्तो
यस्तो चुकिलो र यस्तो मिठो हुन्छ नि यो।
गर्छला
बेबी एउटा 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 यस्तो चुकिलो र यस्तो।
न, म खान त अहिले मेरो पुगिदिन्छ।
आमा एउटा एउटा।
दाँतै कुडिन्छ नै, मेरो दाँत कुडिन्छ।
उता त बाठी हुनुहुन्छ, उता त गुलियो गुलियो कुरा चाहिन्छ।
म चुप्लो मान्छे दाँत
ल त अनि नास्ता लिएर गएको साथीहरू, अब नास्ता सास्ता खाम, अनि फेरि काम छ हाम्रो यहाँ साला बिहानको, अनि जानुपर्ने हुन्छ।
खो। अब यिनी खाएपछि के
अब चाहिँ मस्तले खाना बनाउनु पर्ने हुन्छ, घरको काम यताउता पनि भ्याइसकेको छ। अनि मैले चाहिँ यहाँ मासु बनाउँदैछु साथीहरू, हामीले चाहिँ ल्याएर आएको थियौँ नि त अघि मासु, हजुरहरू पनि देखिहाल्नुभयो। मैले चाहिँ यहाँ अहिले कुट्दैछु यसरी। मेरो बुढा चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ जाली पनि लिएर आइसकेको छन्, जाली ठोक्नको लागि। यहाँ नापी नापी बनाइरहेको छन्, नापी नापी।
हामी दुईटा हेल्पर, बुवा उस्ताद
उस्ताद त उहाँ उस्ताद कम्मरमा हात लागेर सिकाइराख्नु भएको छ, दुइटा हेल्पर चाहिँ बसी बसी काम गरिरहेको छन् साथीहरू।
भयो भयो।
यहाँ चाहिँ सेफ्टी बन्दैछ यसरी।
अब यही सेफ्टी किनेर ल्याउने भने कति महँगो पर्छ, त्यही भएर बाँसको सेफ्टी बनायो हानिदियो। ल त गाइस, अब चाहिँ मजाले यो हाम्रो गणेश सर सुत्नुहुन्छ है यो झ्यालबाट, कोहीले आएर हात नहालिदिनु होला, कोही के तरुनीहरू, केटाहरूले हाले त ठिकै हो कि तरुनीहरूले चाहिँ नहालिदिनु होला। गणेश सर?
तरुनीले हाल्ने ठिकै हो, केटाले हाले बेठिक हो।
यो झ्यालबाट चाहिँ केटाहरूले हाले बेठिक ठिकै हो, तरुनीले चाहिँ हाल्न पाइयो होइन? पाइयो भन्नुहुन्छ।
ल हेर जाली, जाली पनि पुगेको छैन। अब यस्तो हुन्छ त यो आधी हो यता ल हेर, तिम्रो त्यस्तै हो ल्याउने मान्छे।
गणेश सर हजुर, त्यो त भएन त यार।
त्यस्तो हामी त्यस्तो होला ठिकै
नाप्ने भनेको नाप्ने को हो गरे हाकिम?
ठिकै छ, 2 फिट 5 इन्च।
नाप्ने यही गणेश हो साथीहरू। अब त्यो जाली पनि आधी छ। अब चाहिँ म तपाईँहरूलाई यहाँ हाम्रो गणेशको र मेरो बुढाको चाहिँ काम देखाउँछु साथीहरू, हिजोको काम। ल हेर्नुहोस् यहाँ, ओ my God, गोलबेरा खेती भइरहेको छ है साथीहरू हाम्रो घरमा। यी यसरी गोलबेरा हेर्नु ल, ठम्मै फलिरहेको छन्। यो गोलबेरा हो कि टमाटर हो कि यति ठुला ठुला छन् कि के हो साथीहरू? यो चाहिँ गोलबेरा नै हो, यो चाहिँ लट्टमै फलिरहेको छ। यत्रो छ साथीहरू। यसमा चाहिँ झ्याङ्कट हाल्ने, हिजो चाहिँ यो झ्याक्रा हाल्ने काम गर्नुभएको। अनि यहाँ तल चाहिँ यो लसुन हेर्नु, लसुनको चाहिँ बेहाल बस्छ साथीहरू। यो गोलबेराले सारा खाइदियो, लसुन चाहिँ राम्रो भएन योचोटि। अब के गर्नु, यत्रो यत्रो त छ के अरे, अब कस्तो हो साथीहरू। योचोटि चाहिँ हाम्रो लसुन यस्तो राम्रो भएको थियो, तर यो धनियाँले र यो लसुनले चाहिँ के भन्छु कि मैले के बोल्छु कि, यो धनियाँले र यो गोलबेराले चाहिँ सारा लसुनभरि खाइदियो। तै पनि केही छैन, हामीलाई एक वर्ष खानालाई पुगिहाल्छ। यहाँ चाहिँ दुईटाको काम बनिरहेको छ।
यो अधकल चाहिँ भएछ कि
पुग्छ त बेबी? हो। ल साथीहरू, यिनीहरूलाई चाहिँ ठोक्न दिउँ अब यहाँ। म चाहिँ गएँ अब आफ्नो काम गर्न। ल हेर्नु साथीहरू, यहाँको फेरि यहाँसम्म पुग्छ भनेपछि यो कसको गल्ती रहेछ त?
काट्नेको हो कि भन्ने भन्नु।
लेखाइ चाहिँ तपाईँको पनि त्यो नै ठिक नै छ फेरि। अब यो काट्ने मान्छे गल्ती भएन त साथीहरू। ल हेर्नु त, यो यहाँसम्म खत्तम
गोब्रे
लामा यतातिर देखाउँछ
छ, यस्तो छ यी। ल हेर्नु त, यो खर्च मात्रै त्यसै।
त्यो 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 उता फाल्नु है, त्यो अलिक ठिक मान्दिनँ
त्यो हेर न पुत्ताको।
ल त यो उता फाल्दै
म घोचिदिउँ के।
नै नघोट्ने।
ला
यहाँ
हेर्नु त यस्तो, यो उतापट्टिको त बल्ल बल्ल पुग्यो, कस्तो जाउ भयो।
फाइमुनिली गाइज, बल्ल अहिले कामसाम सकियो, मैले मोबाइल बल्ल छुन पाएँ। यस्तै छ साथीहरू घरको कामसाम, लल बिल्ल यता पनि आफै उता पनि आफै गर्नुपर्छ होइन। सो अब हजुरहरूको लागि पनि टाइम निकाल्नै पर्छ होइन। सो अब जे जस्तो गरेर भए पनि भिडियो सिडियो बनाउन मन लाग्छ कि होइन, कसरी काम सकेर कति छिटो काम सक्न पाए हुन्थ्यो, कति छिटो काम सकेर भिडियो बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ होइन। आजभोलि त त्यस्तो पो छ त, पहिला काम गर्दै भिडियो बनाउँदै गर्थेँ भनेपछि आजभोलि काम सकेर भिडियो बनाउन मन लाग्छ कि, त्यस्तो गाह्रो छ। अब जे जस्तो भए पनि दिनहरू अब I hope राम्रो आउला भन्ने चाहिँ आशा गरेको छु। अब त्यति राम्रो चाहिँ आशा गर्दिनँ, तर त्यही हो कि पहाड आइदिन्छ नि त, पहाड त्यो चाहिँ पहाड नआउला भनेर चाहिँ सोचिरहेको छु। अब सबै कुराहरूबाट मुभ अन हुँदैछु म पनि। अब हजुरहरूमध्ये धेरैजनाले त बुझिसक्नु भएको छ म किन यस्तो भएको थिएँ भनेर होइन। बार बार अब यही कुराहरू गरिराख्दा पनि त्यति धेरै मजा नहोला होइन। सो त्यही हो, अब चाहिँ बल्ल अहिले भिडियो बनाउँदैछु। यहाँ चाहिँ बजै नातिनीको रोटी हाल्नको धमसान छ, नहाल रोटी अब गर्मीमा सकिन्न भन्छु, अब मान्दैनन्, रोटी खानु पर्यो
छ
मान्दैन उता आमा मान्नुहुन्न, बरु म हालिहाल्छु, म एक्लै हालिहाल्छु भनेर भन्नु कसिहाल्नुहुन्छ। अनि त्यसपछि कहाँबाट हुन्छ अनि गर्मी लाग्दैन, दिनै पर्यो।
अनि पार्टनरसिप दिनै पर्यो।
साथ दिनुपर्ने भयो।
अनि के बेबी एउटा यस्तो कमेन्ट आएको थियो कि, कस्तो कमेन्ट आएको थियो भनेपछि हामीले हिजोको भिडियोमा के अरे बुढो त मैले राम्रै पाएको भनेर मैले भनेको थिएँ नि त। अनि त्यसमा चाहिँ के कमेन्ट आएको छ भनेपछि राम्रो त राम्रै हो, अब यो राम्रो मान्छेलाई हिरा बनाउने कि किरा बनाउने तपाईँको हातको कुरा हो, बारम्बार टुट्नबाट चाहिँ बचाउनु होला, अब तपाईँको हातमा छ सबै कुरा भनेर चाहिँ कमेन्ट आइरहेको थियो।
होइन, अब जे जस्तो जो कुनै कुनै कुराहरू यस्तो हुँदो रहेछ साथीहरू होइन। मैले पनि अब उसँग उसको दुःखमा साथ दिँदाखेरि मलाई त्यति ठुलो लागेन कि म इजिली त्यो सबै कुराहरू ह्यान्डल गर्न सकेँ नि त होइन। अब उसको कति ठुल्ठुलो दुःखहरू आएको थियो, गणेशलाई हामीले कहाँ कहाँ खोज्न गयौँ, हरेक कुराहरू हामीले इजिली ह्यान्डल गरेँ कि त्यो अरूको दुःख भयो मलाई त्यति धेरै फिल भएको थिएन, तर म त्यो दुःख उसलाई इजिली कटाउन सक्छु है भन्ने भएर चाहिँ मैले इजिली कटाएँ होइन।
अब अलि यता ढिलो गरौँ त।
अब जस्तो अब अहिलेको दुःख कस्तो छ भनेपछि त्यो ममा परेको दुःख हो कि, अनि मैले चाहिँ त्यो कुराबाट उठ्नै सकेन कि, अनि कति दिनसम्म म त्यो कुराबाट हराएँ, कति दिनसम्म त्यो कुराबाट गायब भएँ होइन। मान्छे यस्तो हुँदो रहेछ कि साथीहरू होइन, धेरै कुराहरू धेरै मान्छेहरूले त भन्ने त गर्छन् होइन, छोरी मान्छेले छोरी मान्छेको नै खुट्टा तान्छ भनेर होइन, तर वास्तवमा हो रहेछ कि छोरी मान्छेले छोरी मान्छेको पीडा बुझ्दो रहेनछ कि यहाँ होइन। अब उसलाई अब मैले लिएर आएको छु भनेपछि, उसँग मैले साथ सङ्गत गरेको छु भनेपछि अब यसमा त छोरी मान्छे हाम्रो घरको कोही पनि छोरी मान्छे त खुसी हुनुपर्ने कुरा हो नि त। कसैको पनि छोरी लिएर आएर दुःख दिएको छैन है, जे जस्तो भए पनि रुखो सुखो भए पनि खाएर बसेका छन् है उनीहरूले, खुसी भएर हिँडेका छन् है उनीहरू भनेर त हाम्रो घरको कुनै पनि छोरी मान्छे खुसी हुनुपर्ने हो नि त त्यसमा होइन। तर मान्छेलाई चित्त बुझ्दो रहेनछ क्या साथीहरू। अब त्यस्तै हो। अब त्यही भएर चाहिँ अहिलेको यो जुन समय चलिरहेको थियो ममा, मैले सायद अरूको भइदिए भए म इजिली कटाउन सक्थेँ, म हजुरहरूलाई टाइम पनि दिन सक्थेँ,
यस्तो हुन्छ कि घाउ अब तपाईँको हातमा कुनै घाउ केही काट्यो होइन, त्यो काटेको पीडा कति धेरै छ भनेर तपाईँलाई हुन्छ कि हामी देख्नेले त कठै यस्तो उस्तो कठै बिचरा उसको त्यो
त्यो फिल मलाई हुन्छ नि त।
त्यति
पीडा देखेर बिचरा भनेर अलिकति थप थप गर्ने मात्रै हो साथीहरू। जुन पीडा त्यो काटेको घाउको कतिसम्मको पीडा छ भन्ने कुरा काटेकै मान्छेलाई थाहा हुन्छ कि।
थाहा
अब त्यस्तो हुन्छ कि साथीहरू, गणेश हराउने बेला पनि म बाटो बाटो रुँदै हिँडेँ नि त।
मैले उसलाई सहानुभूति दिएँ, मैले उसलाई आधार दिएँ, म उसको साथमा भएँ, मैले उसको साथ छोडेन होइन।
अनि
त्यो मलाई थाहा थियो कि कसरी यो बाटोबाट उसलाई निकाल्ने, ऊ त थाहा छैन उसलाई कसरी निकाल्ने भनेर, तर मलाई त थाहा छ नि त उसँग हिँडेको मान्छेलाई। त्यही भएर मैले इजिली त्यो कुरालाई ह्यान्डल गर्न सकेँ कि। तर अहिलेको यो जुन सिचुएसन चलिरहेको छ, अहिलेको यो जुन कन्डिसन चल्यो नि त, ममा यति धेरै गाह्रो भयो कि साथीहरू होइन। म यति धेरै स्ट्रङ मान्छे हो, म आफूले आफूलाई मान्छु होइन, तर म यो कन्डिसनमा अहिले यस्तो गाह्रो भइदियो कि मलाई यस्तो गाह्रो भइदियो कि होइन, म यति दिनसम्म हराएँ कि म यस्तो मान्छे थिएन के। अनि मलाई हजुरहरूको माया, हजुरहरूको साथ सपोर्ट र युट्युब फ्यामिलीलाई टाइम दिनुपर्छ। युट्युब फ्यामिली हुनुहुन्छ नि त मलाई बुझ्ने, अरू नभए पनि के भयो त, मैले यति मेहनत गरेर मैले यति धेरै दुःख गरेर कमाएको मेरो युट्युब फ्यामिली हुनुहुन्छ, उहाँले त मेरो दुःख बुझिदिनुहुन्छ नि त, मेरो हरेक दुःख सुख हरेक सिचुएसनमा मलाई साथ दिनुहुन्छ नि त भनेर चाहिँ मैले फाइनली अहिले चाहिँ ब्याक भएको छु। हुन त म अझै पनि त्यति त्यो हिसाबले चाहिँ निर्मूल हुन सकेको छैन होइन, जुन हिसाबले तपाईँहरूले मलाई गएका दिनहरूमा देख्नु भएको थियो, ममा त्यस्ता दुःखका पहाडहरू आइरहेका थिए, तर मैले त्यो कुराहरू होला नि त, अहिले होला ठिक होला, भोलि होला ठिक होला भन्दै बस्दै गरिरहेको थिएँ नि त। तर त्यसरी भनेर हुँदो रहेछ साथीहरू, आफ्नो हातमा जुन कुरा छैन र जुन कुरा आफ्नो हातमा हुँदैन त्यो कुराहरू छुटिहाल्दो रहेछ के। जुन हजुरको भाग्यमा छ, जुन हजुरको साथमा छ, त्यो मान्छेले कहिले तपाईँलाई छोड्दो पनि रहेनछ। अब जबरजस्ती म भन्न चाहँदैन होइन यो सबै कुराहरू। अब त्यही हो, यहाँ चाहिँ अब रोटीसोटी पाक्दैछ साथीहरू, अब उतातिरबाट खाली कराइरहेको छ। अब I hope साथीहरू गएका दिनहरू जे जस्तो भए पनि आउने दिनहरूमा चाहिँ त्यति ठुलो एकैचोटि मुटु फुट्ने हिसाबको चाहिँ नआइदियोस् भन्छु। दुःख दिउन् तर दुःख सहन गर्ने चाहिँ क्षमता भगवान्ले दिइरहन् भन्छु म चाहिँ होइन। अहिले अब मैले गलत बाटो रोज्न पनि सक्थेँ, मैले गलत कुराहरू गर्न पनि सक्थेँ यो सिचुएसनमा होइन, तर मलाई अलिकति जे जस्तो भए पनि भगवान्ले साथ सपोर्ट दिनको लागि मलाई यति राम्रो मलाई लाइफ पार्टनर दिनुभएको छ, मलाई बुझ्नको लागि जे जति भए पनि मेरो परिवारमा यति जति जति हुनुहुन्छ अहिले त्यति त मान्छे हुनुहुन्छ नि त, उनीहरूको लागि भए पनि बाँच्नुपर्छ भनेर चाहिँ मैले गलत कदमहरू केही पनि उठाएको छैन। हो यसरी नै मलाई हौसला चाहिँ दिउन्, दुःख दिए भने पनि भगवान्ले कुनै पनि सिचुएसनमा मलाई दुःख दिए भने पनि दुःख सहन सक्ने क्षमता चाहिँ दिउन् भन्छु म चाहिँ। अहिलेको यो सिचुएसनमा मलाई जे जति कुराहरू पनि भइरहेको छ त्यो सबै कुराहरूले धेरै कुराहरू बुझाएको छ, को आफ्नो को पराई भन्ने कुराहरू पनि बुझाएको छ। तपाईँहरू जतिसुकै मेरो आफ्नो हो भने पनि त्यो मान्छेले भोलिको दिनमा छोड्न तपाईँहरूलाई टाइम लाग्दो रहेनछ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अलिकति सतर्क र अलिकति स्ट्रङ भएर बस्नु होला।
तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु म भनेपछि होइन, हुँदैन।
सबैको लाइफमा फेरि मेरो जस्तो पनि नहोला फेरि।
त्यही अस्ति हामीले त्यो कुराहरू खुलेर त हामीले कति गाली खायौँ नि त, किनकि भोगाई मान्छेको सबैको अलग अलग हुन्छ नि त साथीहरू। कुनै परिवार त्यस्तो हुन्छ जसले चाहिँ आफ्नो छोराछोरीको लागि, आफ्नो छोराछोरी नभनौँ कि आफ्नो परिवारको लागि मर्न पनि आफू बेचिएर उसलाई खुसी बनाउन पनि तयार हुन्छ के, त्यस्तो खालको परिवार पनि हुन्छ साथीहरू। कोही परिवार कस्तो, कोही परिवार कस्तो हो नि त, आफ्नो।
हरेकको भोगाई अनुसार चाहिँ फरक पर्दो रहेछ यो।
अब हाम्रो भोगाई त्यस्तो थियो र त हामीले भन्यौँ, तर त्यो कुरामा धेरै मान्छेहरूलाई पनि चित्त बुझेको छैन कि तिमीहरूले चाहिँ आफ्नो परिवारलाई यसरी भन्यौ भनेर भन्नुभएको छैन। हामीले आफ्नो भोगाईबाट भनेको हो नि त। अहिलेको यो दिनहरूबाट चाहिँ तपाईँले के पाठ सिक्यो र भोलिको दिनमा आफ्नो फ्यामिलीलाई चाहिँ तपाईँले कस्तो खालको शिक्षा दिन्छ?
म मेरो इफ मैले छोराछोरी त अहिले मेरो पाउने इच्छा छैन होइन। मेरो इच्छा चाहिँ अब आफू चाहिँ अलिकति स्तर अलिकति राम्रो जे होस् अलिकति मेरो छोराछोरीलाई चाहिँ मैले अब हुन्छ नि त कि लाइक अब यो गर्छु त्यो गर्छु भन्दा पनि दिन सक्ने र आफूले गराउन सक्ने भयो भने चाहिँ मलाई गराउन मन छ होइन। अनि छोराछोरीलाई चाहिँ मैले यति धेरै अब कुराहरू सिकाउँछु कि म मेरो लाइफको के म कहिले पनि छाड्ने छैन होइन छोराछोरीलाई फर्स्ट अफ अल त होइन। यदि मैले छाडी गएँ भने पनि मरेर छाड्ने छु कि होइन। अनि अर्को कुरा चाहिँ छोराछोरीलाई आफ्नो धेरै बनाऊ भनेर सिकाउँछु कि आफ्नो मान्छे कसैसँग पनि त्यस्तो मनमुटाव नहोस्, सबैभन्दा धेरै चाहिँ आफ्नो बनाऊ, आफ्नो भएर हिँड, प्यारो भएर हिँड होइन।
के आफ्नो धेरै बनाऊ, आफ्नो मान्छे धेरै
अब यो होइन कि सबैलाई तितो पितो बोल्दै यताउता गर्दै हिँड, त्यस्तो सिकाउने छैन होइन। अनि फर्स्ट अफ अल कुरा चाहिँ म कहिले नि छाड्ने छैन कुनै पनि सिचुएसनमा, चाहे छोरी होस् चाहे छोरा होस्, म कसैलाई काखा र कसैलाई पाखा कसैलाई पनि गर्नेवाला छैन। मैले सिकेको लेसन भनेको अहिलेको यो सिचुएसनमा यही हो, बुझ्यौ नि।
लौ नामा। अब भन्छन्, अब फेरि त्यही कुरा निस्किन्छ, म बोल्दैन अब।
अब दुःख भयो भनेर बैरागी माइला बन्नुभन्दा बरु यसो जोस जाँगर गर्ने, कामसाम गर्ने, हिँड्ने हो। खाना पाक्यो त आमा?
पाक्यो हजुर, पाक्यो। अब
अरू के छ त? तपाईँले त ज्वाइँलाई चाहिँ छोडेर जानुभएको थियो त अस्ति, ज्वाइँलाई चाहिँ किन छोडेर जानुभएको थियो?
हजुर नै छोडे होइन, छोड्ने भए त म एकैचोटि छोडिदिन्छु।
अनि हो नछोड्नु होला है फेरि,
कहिले नदेखिने गरिकन, नत्र दुःखमा त नै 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 छोड्दैन, छोड्दैन,
दुःखमा साथ दिएका ऊ त्यो नाति ज्वाइँलाई नछोड्नु होला है, कि छोड्नुहुन्छ र? गणेशलाई पनि भनेको छु कि छोड्दैन भिनाजु भन्नुहुन्छ कि रे?
छोड्दैन, उसले पनि छोड्दैन।
हो पक्का हो?
हो, ऊ पनि छोड्
कतै ल्याप्ची स्याप्ची लगाउनु त पर्दैन।
नै।
म त फेरि त्यस्तो गरेर राख्नेवाला छु अब कोही पनि मान्छेलाई यहाँ, मलाई कसैको पनि भर लागेन यहाँ।
ल्याप्चो गरेर छोड्ने
अलिकति आफ्नो त छ, आफूलाई छोड्दाखेरि अलिक गाह्रो पर्छ फेरि मबाट, अरूलाई गाह्रो पर्दैन फेरि आफूलाई गाह्रो पर्छ फेरि।
मेरो त ल्याप्सी छ के रे, मेरो त अलरेडी छ के रे। गाह्रो पर्छ साथीहरू,
त्यही हो।
अब गणेश सर र बुवा चाहिँ मजाले टिभी सिभी हेर्दै हुनुहुन्छ, अलिकति परिपक्व मान्छेहरू हुनु उहाँ चाहिँ होइन दुईजना। अब यहाँ चाहिँ खानासाना पकाइसकेपछि मजाले खानुपर्ने हुन्छ। प्रवचन नै प्रवचन छ आजभोलिको भिडियो। अब रोक्नुहोस् न तपाईँहरू, एकैछिन रोक्नुहोस् भन्छु कि म तपाईँहरूलाई, एकैछिन रोक्नुहोस्, त्यसपछि कस्ता कस्ता भिडियो आउँछन् त्यसपछि म तपाईँहरूलाई देखाउँछु कि होइन।
एकैछिन होइन केही दिन,
केही एकैछिन कि केही दिन पनि नबनाऊ कि, दिन भन्दाखेरि उहाँहरूलाई गाह्रो पर्ला।
एकैछिन
एकैछिन साथीहरू, एकैछिन रोक्नुहोस्।
होइन साथीहरू, अचेल मनभरि पीडा धेरै छन्, मनभरि कुराहरू तपाईँलाई भन्नुपर्ने कुरा यति धेरै छ कि कुरै छोडिदिनु भन्न पाइरहेको छैनौँ नि त। त्यही भएर फेरि कुरा निस्किहाल्छ, फेरि आफूले आफूलाई कन्ट्रोल गरेर फेरि बोल्छौँ कि ठिक्कको, फेरि धेरै बोल्न आयो भने त त्यो अत्याचार भइहाल्छ।
त्यही भएर अब फेरि भन्नेले फेरि के भन्नुहुन्छ, ए कन्टेन्टका लागि यो गरिरहेछ, कन्टेन्टका लागि त्यो गरिरहेको छ, दुई चार पैसाको लागि आफ्नो घर परिवारको कुरा यसरी लिएर आइरहेको छ भनेर भन्नुहुन्छ होइन। अब बुझ्नेले त मजाले बुझिदिनुहुन्छ, है भाइ बहिनीलाई यस्तो भएको रहेछ, बिचरा दादा दिदीहरूलाई यस्तो भएको रहेछ भनेर भन्नुहुन्छ। अब यसरी सिम्पथी गेन पनि गर्न चाहँदैनौँ, जे छ जस्तो छ मनमै छ। अब
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिर।
ल ल त साथीहरू, अब चाहिँ खानासाना खानुहुन्छ। कतिचोटि भने हामीलाई मैले गर्नुहोस् त। ओ my God, बब्बाल बब्बाल खानाहरू भइरहेको छ है साथीहरू। आफ्टर अ लङ टाइम पछि सबैजना फ्यामिलीमा बसेर खाँदैछौँ आज चाहिँ हामीहरूले। खै बेबी रोटी देखाइदियो एकचोटि, मलाई त रोटी मनपर्छ कि यो बजै नातिले हाले, नातिनीले हालेको
हेर्न एउटा खोटलाउने ठाउँ छ यहाँको त्यतिर,
छैन छैन छैन, यहाँनिर रहेछ।
यो त उसलाई दिएको होइन, त्यो अलिकति मैले चाहेको।
बजै नातिनीले काम गर्दै खाँदै गर्दा रहेछन् है। हो ल त साथीहरू, यो चाहिँ भैँसीको मासु। ओके गाइज, अब चाहिँ आफ्टर अ लङ टाइम पछि सबैजना फ्यामिली बसेर आज चाहिँ हामीले यसलाई खाना खाँदैछौँ है। यो चाहिँ हाम्रो बुवालाई लाउनु, बुवा कालीले पनि त्यहाँ बसेर हेरिरहेको छ। रोक है काली, तैँले रोक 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 रोक, अहिले तैँले पनि पाउँछस्, कालीले पनि पाउँछ। ल छिटो आउनु आमा, छिटो आउनु। ल गणेश सर आइहालौँ।
सबैलाई बोलाउँछु। निश्चल त्यो टिभीको साउन्ड सानो गराउ त। यतातिर फेरि पल्लोतिर छिमेकीको दिदीको छोराहरू छोरी छन्। आलु रोटी खाने, रोटी नखाने निश्चल रोटी खाने खान्न।
ठिक ठिक गरिस्।
ल कसलाई, गणेशलाई बेबी?
तपाईँलाई हो
ए मलाई हो। ल रोक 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 रोक,
यता।
यता मैबाट हो दिने। ए आमा
ए स्वागतम सबैलाई दिने।
हो, सबैलाई दिने। आज पहिलोचोटि, अरे पहिलोचोटि भन्न आउँछ, धेरै दिनपछि परिवार बसेर खाँदैछौँ। आज यतातिर बुवालाई फेरि के को काँसो लाग्यो? बुढो काँसो लाग्यो क्या कि सम्धि काँसो हो यो? सम्धि काँसो हो साथीहरू यो। अब चाहिँ भैँसीको मासुसँग मिठो मिठो रोटीहरू खाइहालौँ है त।